हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। यो चाहिँ मेरो बगनबेली अहिले चाहिँ मजाले फुलिरहेको छ। अब यसरी फुलाउनुको लागि चाहिँ के के गर्नुपर्छ त भनेर चाहिँ मैले बटुलेको अनुभवहरू चाहिँ हजुरहरूसमक्ष म आज सेयर गर्न जाँदैछु। यो चाहिँ अहिले चाहिँ एकदम मजाले फुल्छ र यसलाई चाहिँ समयमा काटछाट गरिदिएर मलहरू हामीले समयमै राखिदियो भने चाहिँ यति राम्रोसँगले पातै नदेख्ने गरेर फुल्छ कि। ल हेर्नुहोस् है त, यो म आफैले कटिङ बनाएर यो मेरो दिदीको घरमा थियो, त्यहाँबाट चाहिँ कटिङ ल्याएर बनाएको। यो मेरो 4 वर्ष पुरानो भयो। मैले यसलाई रिपोर्ट पनि गरेको छैन, यतिकै छोडिदिएको छु। यसलाई मैले ट्रिमिङ मात्रै, यो प्रुनिङ गर्ने काम मात्रै गर्दै राखेको छु। अब चाहिँ यो फुल फुलिसकेपछि चाहिँ यसलाई चाहिँ मैले रिपोर्ट गर्छु। अब एकचोटि यसलाई चाहिँ यो बगनबेलीलाई चाहिँ एकदम जरा बन्द भएर बस्नु मनपर्छ। यसको जराहरू चाहिँ काटिदिनु हुँदैन। घटीमा नि 2-3 वर्षसम्म चाहिँ यतिकै छोडिदिनुपर्छ। र मैले चाहिँ यसलाई चाहिँ माटोको भाँडामा रोपिदिएको छु। माटोको भाँडा भन्नाले गमलामा। अब चाहिँ आज चाहिँ म यसलाई चाहिँ फुलिसकेको फुलहरू चाहिँ हामीले हटाउनुपर्छ। र आज यहाँ हेर्नु, यो बाह्रै मास फुलिरहेको छ कि। यो चाहिँ अस्तिको घामले एकदम चर्को घामले चाहिँ खत्तम बनाएको थियो। आज राति चाहिँ पानी परेको भएर चाहिँ ए सबै लखराक लुथुर्क भएको छ। यिनीहरू चाहिँ सबै हटाइदिनुपर्छ यसरी। यसको यो फुलहरू सबै, यो पहिला फुलेको फुल हो, यिनीहरू राख्नु हुँदैन। यो चाहिँ मैले भिडियो बनाउनुको लागि राखेको, नभए भने मैले यो पहिल्यै फालिसक्थेँ कि। अब यो चाहिँ म राख्दै राख्दिनँ, यो राख्नु पनि हुँदैन, यसरी चाहिँ फाल्नुपर्छ। यो फुल फुलिसकेपछि चाहिँ यो 20 देखि 25 दिनसम्म मजाले यत्तिकै हो कि, यत्तिकै फुल्छ, यत्तिकै फुल्छ। मेरो यो 12 इन्चीको गमलामा यस्तो मजाले फुलिराखेको छ क्या, हेर्नु नि। यो मसँग कलेक्सन चाहिँ अर्को छ, यो हेर्नु है त। यो चाहिँ थाई भेराइटीको, यो पनि मजाले फुलिरहेको छ। अझ कम भयो यो फुल्नलाई। मैले यसलाई पर्खिँदाखेरि, यो फुललाई पर्खिँदाखेरि चाहिँ यो चाहिँ अलिकति कम छ। यो अस्ति नै त झन् एउटा पात पनि देखेको थिएन, पुरै रातै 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 थियो। यो पनि एकदमै राम्रोसँगले फुल्छ। यो चाहिँ मैले किनेर लिएर आएको हो यो, हेर्नु है त। अब यो चाहिँ म आज चाहिँ यिनीहरू सबै के के गर्ने त भन्दाखेरि चाहिँ यिनीहरू सबै यो फुलेको फुलहरू नराख्ने, मजाले काटिदिने। यसरी काटिदियो भने चाहिँ फेरि यो अरू अरू कोपिलाहरूलाई चाहिँ न्युट्रिसन पुग्छ। सबै कति धेरै छ, बाह्रै मास फुल्छ कि यो जाडोको सिजनमा मात्रै हो, डोर्मेन्सी पिरियडमा जाने, अनि फेरि यो बर्खैभरि गर्मीभरि फुल्छ। यो यति धेरै मजाले फुल्छ। डबलमा हो यो चाहिँ, मेरो सिङ्गलमा पनि छ। बढी घाम लागेर पानी कम भयो भने, सुक्खा भयो भने चाहिँ यसरी टुपा टुपा मर्छ कि, हेर्नु नि यस्तो छ। आज चाहिँ म यो सबै फुलेको फुलहरू चाहिँ सबै यहाँ हेर्नु त, यिनीहरू चाहिँ म सबै काटिदिन्छु। यो चाहिँ फुलिसकेको। अब यता छ हेर्नुहोस् है त, यो मेरो पछाडिपट्टि लर्काएर राखेको हो नि त, ए यस्तो छ। अब यो चाहिँ सबै काटिदिन्छु है त म। ल हेर्नुहोस् है त, मैले सबै यिनीहरू काटिदिएँ। अब हामीले यो पातहरू पनि छ नि, यो पातहरू पनि राख्नु हुँदैन, यो सबै फालिदिनुपर्छ। यो बुढो पातहरू ए यहाँनिर छ, हामीले मुना मात्रै राखिदिने, फेरि यसमा फुल्छ मजाले। ए यहाँ मुना पनि आइरहेको छ, ए यो मुना, यहाँ मुना नि आइरहेछ। अब यो ठुलो हुन्छ, सबै फुल्छ। यो हामीले पात चाहिँ फालिदिनुपर्छ। मैले सबै फालिदिएको पात यिनीहरूको। घाम चर्को भएको कारणले गर्दा कोपिलै मरेछ, कोपिलै सुकेछ हेर्नु नि। यति चर्को घाम, आज पनि बेसरी चर्को घाम छ। यो जेठ महिनाभरि त यति धेरै घाम लाग्छ, बाफ्रे।
यहाँनिर भित्रभित्र पनि छ। यहाँनिर चाहिँ मेरो अर्को छ, यो पनि हाइब्रिडको, यो पनि किनेर लिएर आएको। यति राम्रो फुल्छ, यति राम्रो फुल्छ, यो पनि फुलिरहेको छ। यो चाहिँ डोर्मेन्सी पिरियडमा गएको थाहा भएन मलाई चाहिँ यो चाहिँ मजाले फुलिरहेको छ, नयाँ पालो आइरहेको छ यसरी। अनि हामीले चाहिँ यो फुलेको फुलहरू यो पनि सबै फालिदिनुपर्छ। आज चाहिँ मैले यो देखाउनुको लागि मात्रै राखेको, यो पानीले मजाले सबै डबलमा हेर्नु नि, यति मजाले फुल्छ। यो सबै यसरी फालिदिने यिनीहरू यो फुलेको फुलहरू पनि फालिदिने, अनि नयाँ पालो आउँछ। हामीले चाहिँ यसरी टेक केयर गऱ्यो भने चाहिँ भने जस्तो गरेर चाहिँ फुल फुलाउन सक्छौँ। यसरी यो डन्ठाहरू सबै फुलेको सबै फालिदिने, यो राख्नु हुँदैन। अनि अलिकति मेच्योर पातहरू छ नि, यस्तो यो पातहरू, यो चाहिँ यो अगाडिको पातहरू यो पनि फालिदिनुपर्छ, राख्नु हुँदैन। यो चाहिँ मेरो सबै नयाँ आएको हो कि मैले पातहरू यो अब डार्क पात छ नि, यो डार्क कलरको, यिनीहरू चाहिँ राख्नु हुँदैन। यो नयाँ, यो चाहिँ सबै अब नयाँ भयो यिनीहरू चाहिँ, यो चाहिँ फाल्नु हुँदैन। जुन चाहिँ डार्क कलरको छ, गाढा हरियो, तिनीहरू चाहिँ फालिदिनुपर्छ। र यसलाई चाहिँ अब अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ यसलाई चाहिँ मल चाहिँ पिनाको मल नै कुहाएर हाल्ने हो। मैले यसलाई मजाले फर्मेन्ट गर्ने, पिनाको मल र हड्डीको धुलो चाहिँ बरोबर, धेरै चाहिँ नहाल्ने, ठिक्क ठिक्क मात्रा मिलाएर चाहिँ 15-15 दिनमा। यो चाहिँ अलिकति हेभी फिडर हो, यसलाई चाहिँ एकदमै मल बढी चाहिन्छ। यो चाहिँ 15-15 दिनमा मल हाल्नुपर्छ यसलाई। म चाहिँ यो पुरानो पुरानो पातहरू चाहिँ सबै अब निकालिदिन्छु मैले। यो लगभग मैले चाहिँ पातहरू चाहिँ सबै हटाइदिइसकेँ। यसलाई चाहिँ म अलिकति बुसी बनाउँछु, त्यही भएर चाहिँ यसको चाहिँ म यहाँ हाँगाहरू चाहिँ यिनीहरू यो अलिकति लामो लामो हाँगाहरू जति चाहिँ निकालिदिन्छु, म हटाइदिन्छु। यसलाई चाहिँ म काटेर अलिकति हल्का छोटो बनाउन जाँदैछु। मैले आँखाले देखेको जति चाहिँ पातहरू चाहिँ सबै हटाइदिइसकेँ। यो नयाँ पात आएको चाहिँ यो मैले एकचोटि सबै फुलहरू चाहिँ सबै फुलेको फुलहरू चाहिँ हटाइदिइसकेको कि फेरि यो नयाँ कलिलो अब फुल फुल्छ यहाँ यी बडहरू लाग्नु सुरु भइसक्यो। यो चाहिँ बाह्रै मास फुलिरहेको छ। यो टाइपमा यति मजाले फुल्छ, झुप्पा झुप्पा भएर फुल्छ। अब चाहिँ म यो लामो लामो भएको हाँगाहरू चाहिँ हटाइदिन्छु। मैले चाहिँ यहाँनिर सबै काटिदिएँ, यो अलिकति लामो लामो भएको हाँगाहरू चाहिँ सबै काटिदिएँ, पातहरू पनि हटाइदिएँ। अब मजाले फुल्नु सुरु हुन्छ यिनीहरू सबै। अब यो फुल्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ फेरि मैले चाहिँ अब झोलमल के गर्छु भनेदेखि भने, कसरी बनाउँछु भनेदेखि भने, यो चाहिँ 2.5 को चाहिँ 2.5 लिटरको चाहिँ स्प्राइटको बोतल भयो, यो पनि सेम साइजको हो। अब यसमा चाहिँ मैले के गर्छु भने 2 चम्चा चिया चम्चाको 2 चम्चा पिनाको धुलो हालिदिन्छु र 2 चम्चा चाहिँ मैले यसमा चाहिँ हड्डीको धुलो मल बोन मिल राखेर चाहिँ पालै पालो यो 15 दिनमा यो एउटा बोतलको हालिदिन्छु भनेदेखि भने फेरि 15 दिन पछाडि चाहिँ एउटा बोतलको हालिदिने हो कि। यो चाहिँ पालै पालो केही पनि नराख्ने। हामीले यो 15-15 दिनमा चाहिँ मेरो 4वटा छ बगनबेली, 4वटामा चाहिँ यो दुईटै बोतल जान्छ। अनि फेरि हामीले यसमै फेरि दुई चम्चा बोनमिल, 2 चम्चा पिनाको धुलो चाहिँ यो चाहिँ मैले चौलनी पानीमा फर्मेन्ट गरेको यो। अनि 15-15 दिनमा चाहिँ डाइरेक्ट पानी हाल्नु नै पर्दैन, किनकि एक एक चम्चा हाल्दाखेरि चाहिँ यसको मात्रा चाहिँ हड्डीको धुलोको, बोनमिलको धुलोको धुलो र हड्डीको धुलो चाहिँ ठ्याक्कै मात्रा पुग्छ, बढी पनि हुँदैन घटी पनि हुँदैन। यसरी चाहिँ सजिलो पनि हुन्छ। अब बनाइराखेपछि चाहिँ ठ्याक्क हाल्ने टाइम पनि हुन्छ अनि डाइरेक्ट हाल्दा पनि केही फरक पर्दैन। मेरो चाहिँ यस्तो गरेर चाहिँ मैले चाहिँ मल झोलमल हाल्ने तरिका चाहिँ मेरो यस्तो छ र मजाले ह्याप्पी ब्लुमिङ हुन्छ है। र अर्को कुरा चाहिँ मैले चाहिँ यो चाहिँ हाइब्रिडको भयो नि त, हेर्नु न कस्तो राम्रो फुल्छ कि यो चाहिँ मैले बिरुवा बनाउनु सकिनँ कि। यो चाहिँ मैले दिदी घरबाट लिएर आएको मेरो, हेर्नु न यहाँ अब यस्तो दामी फुलेछ। अब अलिअलि भएको पातहरू पनि झन् मैले सबै हटाइदिएँ, अझै भित्रभित्र छ पातहरू। यो फुल्नुभन्दा अगाडि चाहिँ हामीले सबै पातहरू हटाइदिनुपर्छ। यो पनि मैले पात हटाएको हो, यसमा पनि सबै पात हटाइदिएको मैले। यो मजाले फुलेको थियो, फेरि अब यो फुल झर्छ अनि फेरि यसमा पातहरू आउँछ नि त। ल हेर्नु है त, यति राम्रो छ यो त, पुरै डेकोरेसन गर्ने माला बनाउँछ नि डेकोरेसन गरेर, त्यस्तै छ क्या। हेर्नु न यहाँ यति राम्रो छ यो। अनि यो पनि मजाले झ्याप झ्याप फुल्छ। यो फुलिसकेको, फुलिसकेर पनि मैले पातहरू सबै हटाइदिएर, फुलेको फुलहरू पनि सबै हटाइदिएर यो नयाँ पालुवा आएको, यो अब फेरि फुल्छ। यो यी बडहरू आउनु सुरु भएको छ। अर्को चाहिँ मेरो यहाँनिर चाहिँ हेर्नु है त, ए यो चाहिँ मैले ह्याङ गर्नको लागि चाहिँ यो फिक्स गरेर राखेको छु कि यो कुनामा। ए यो निक्लेछ, यसलाई हटाइदिनुपर्छ। यस्तो छ कि मेरो यो चाहिँ सिङ्गल प्याटलमा हो। हेर्नु है त, यो पनि मेरो धेरै पुरानो भइसकेको छ, मजाले फुल्नु सुरु भएछ। यसको पनि सबै पातहरू हटाइदिएको, फुल्नुभन्दा पहिला पात हटाइदियो भने चाहिँ यो कोपिलालाई न्युट्रिसन पुग्छ। हेर्नु है यहाँनिर, अनि मजाले फुल्छ कि। यो चाहिँ मैले निकाल्न सक्दिनँ, यो चाहिँ फिक्स गरेर राखेको यहाँनिर यो कर्नरमा। अब यो झ्याप्पै फुल्छ, यो सिङ्गल पनि मजाले पातै नदेख्ने गरी फुल्छ यो पनि। ल हेर्नुहोस् न त, मैले कति धेरै फुलेको फुलहरू फालेँ। फुलेको फुलहरू चाहिँ हामीले फाल्नुपर्छ। यो हाँगा मैले चाहिँ यो दुइटै हेर्नु है त, यसको पनि मैले बनाउन सकिनँ बिरुवा, मैले धेरै ट्राई गरेँ। अब यसको टाइम टेबल मिल्नको लागि चाहिँ म अब मजाले युट्युबतिरै गएर चाहिँ रिसर्च गर्नुपर्छ कि मैले। अब यसको यो कुन ब्रिडको हो त्यो पनि थाहा छैन। अनि अर्को कुरा यो पनि मैले बनाउन सकेन कि हाइब्रिड हामीले बनाउनु घरमा एकदम टाइम टेबलदेखि लिएर मौसमदेखि लिएर सबै मिल्नुपर्ने रहेछ। यो पनि मलाई एकदमै मन परेको, बनाइदिनु भन्छ अब यो फुल देखेर, तर बनाउनु चाहिँ सकिनँ कि मैले। सकेसम्म त किन किन्ने, यो मैले महँगै तिरेको यो। त्यतिखेर सानै थियो बिरुवा, यो सानै बिरुवाको पनि मैले 550 तिरेर लिएर आएको, 600 रुपियाँ कि 700 त्यस्तै कति भनेको थियो, त्यो 550 रुपियाँ तिरेर लिएर आएको। अनि यो पनि त्यस्तै महँगै तिरेर लिएर आएको। यो त यति धेरै यो चाहिँ लाइट पिङ्क हुँदा हुँदै अनि फेरि यो कलर चेन्ज गर्छ यसले चाहिँ, एकदमै राम्रो छ। अनि त्यस पछाडि अनि व्हाइट, पहिला व्हाइट हुन्छ यस्तो, यहाँ हेर्नु त, पहिला व्हाइट हुँदै हुँदै आएर लाइट पिङ्क हुन्छ, लाइट पिङ्क भएपछि डार्क पिङ्क हुन्छ कि यो कलरमा जान्छ। एकदमै राम्रो कलर चेन्ज गर्छ यसले चाहिँ, त्यही भएर चाहिँ मलाई मन परेको। यस्तो छ हेर्नु, कस्तो राम्रो छ कि यो। यो चाहिँ मैले अहिले चाहिँ अब यो रेनी सिजनभरि नै मैले यसरी नै बाहिरै राखिदिन्छु। जब मङ्सिर सुरु हुन्छ, तुषार पर्न सुरु हुन्छ नि, अनि त्यतिखेर चाहिँ मैले फेरि मेरो फुल लुकाउने ठाउँ चाहिँ त्यहीँ भर्याङ मुनि नै हो कि, अनि भर्याङ मुनि लगेर राखिदिन्छु। अनि त्यतिखेरै हो मैले प्रुनिङ गर्ने। अब यसपालि चाहिँ म यसलाई चाहिँ रिपोर्ट गर्नु जाँदैछु यो फुल फुलिसकेपछि चाहिँ। अनि जाडोको सिजनमा अब यसको रिपोर्ट गर्ने भनेको चाहिँ यो जाडो सिजनमा चाहिँ यो फुल्दैन, यो चाहिँ फेरि फुल्छ, यो चाहिँ फुल्छ, यो फुल चाहिँ फुल्छ है। अब यो हाइब्रिडको भएर फुले हो कि खै के भएर फुले हो, यो चाहिँ फुल्छ, फुलिरहेको छ, बड पनि दिइरहेको छ, फुलिरहेको छ। अनि यो फुल्ने टाइम भनेको चाहिँ झ्याप्पै फुल्ने भनेको चाहिँ अब अहिले, अब यो एक लट सक्यो, यो कार्तिक मङ्सिरमा बेसरी फुलेको थियो, अनि फेरि फाटाफुट्टा फाटाफुट्टा फुल्छ, अब फेरि सुरु हुन्छ, अब यो झ्याप झ्यापै फुल्छ। अनि यो पनि डोर्मेन्सी पिरियडमा जान्छ एक ताका, यो चाहिँ त्यही चिसोकै टाइममा जाडोको सिजनमा यो पनि जान्छ, यो पनि जान्छ। अनि यिनीहरूलाई चाहिँ मैले लुकाउने भनेको चाहिँ भर्याङ मुनि नै हो। र यो चाहिँ एकदमै बढी घाम मनपर्ने, बिहानदेखिको बेलुकैसम्मको घाम मनपर्ने फुल हो यो। हामीले चाहिँ सकेसम्म 8-10 घन्टा घाम दियो भने चाहिँ फुल्नुभन्दा अगाडि चाहिँ घाम दियो भने चाहिँ यस्तै गरी फुल्छ है। ल हेर्नु है त, यति मजाले फुलेको छ यो। ल मेरो चाहिँ अब केयर टिप्सको बारेमा नि हजुरहरूलाई भनिहालेँ, मलहरू मैले के के युज गर्छु यसरी फुलाउनुको लागि पनि भनिहालेँ। र यो फुलको नाम चाहिँ बोटानिकल नाम चाहिँ अब बोगनबेलिया भन्यो भने चाहिँ गाउँघरतिर चाहिँ कागजी फुल भन्ने रहेछ कि यसलाई। कागज जस्तै हुन्छ, यो के अरे हेर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ भनेदेखि पनि बास्ना चाहिँ छैन, यसको बास्ना चाहिँ हुँदैन। यो धेरै त भेराइटीमा पाउँछ कि, धेरै कलरमा पाउँछ, सेतो, पहेँलो, लाइट पिङ्क, डार्क पिङ्क, रातो। मेरो त्यो अर्को चाहिँ रातोमा छ, यो चाहिँ रानी कलर भइहाल्यो। ल हेर्नु है त, यो पनि अब सिङ्गल प्याटलमा, त्यो चाहिँ सिङ्गल प्याटलमा भयो होइन। मैले चाहिँ अलिकति अलग अलग किसिमको कलेक्सन गर्न मन लाग्छ कि। अब यो चाहिँ डबल प्याटलमा भयो, यो चाहिँ झ्याप झ्यापै फुल्छ। अनि सिङ्गल प्याटलहरूमा चाहिँ धेरै कलरहरूको पाउँछ कि। मलाई चाहिँ अब लाइट पिङ्कमा व्हाइट सेड भएको पाउने रहेछ, त्यो मैले भिडियोमा देखेको, त्यो ल्याउनु मन लागिरहेछ, कस्तो राम्रो छ त्यो। तर मैले भिडियोमा मात्रै देखेको, नर्सरीहरूमा देखेको छुइनँ मैले। ल यति भन्दै हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्यो, मैले सिम्पल हजुरहरूलाई मैले गर्ने तरिकाहरू चाहिँ भनिहालेँ। यो चाहिँ फुल चाहिँ एक महिनासम्म मजाले ढकमक्कै फुल्छ कि, अनि फेरि सुक्छ, अनि फेरि हामीले तिनीहरूलाई सबै हटाइदिने, यो फुलेको फुलहरू अनि अलिकति मेच्योर पातहरू पनि हटाइदिने, अनि सर्लक्कै मल हालेर माथि माथि कोट्याउने, जरा कोट्याउनु हुँदैन, माथि माथि कोट्याएर चाहिँ मजाले फेरि त्यस्तै गरेर झोलमल हाल्यो भने चाहिँ यसरी नै फुल्छ है। ल यति भन्दै हजुरहरूसँग चाहिँ यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, हजुरहरूसँग चाहिँ बिदा माग्न चाहन्छु। हस् त, नमस्कार, have a good day, bye bye.